नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
विभिन्न कार्यक्रम गरी देशभर 75औं प्रजातन्त्र दिवस मनाइयो। सैनिक मञ्चमा विशेष कार्यक्रम, भावी पुस्ताले समेत दिवस बिर्सन नसक्ने प्रधानमन्त्रीको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशले नेपाली राजनीति तरङ्गित, आन्दोलनमा सरिक हुन राप्रपाको आह्वान। व्यवस्था विरोधीले पूर्व राजालाई उचालेको एमाले महासचिव पोखरेलको आरोप। ओडिसामा रहेको किट विश्वविद्यालय घटनापछि 100 बढी नेपाली विद्यार्थी स्वदेश फर्किए। घटनाबारे परराष्ट्र मन्त्रीले गरिन् ओडिसाका मन्त्रीसँग टेलिफोन वार्ता। ब्राभो ब्रान्डको टिभी बेच्ने बहानामा खुलेआम नेटवर्किङ शैलीको धन्दा र चिट्ठाको अवैध कारोबार, कारवाही गर्नुपर्ने निकाय भने मूकदर्शक। र अमेरिकी राष्ट्रपतिको आदेशसँगै नेपालमा एमसीसी परियोजना प्रभावित, नेपालको संघीयताका लागि समेत अमेरिकाले पैसा दिएको खुलासा। ग्लोबल न्युज अब विस्तारमा। आज राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी 75औं प्रजातन्त्र दिवस मनाइएको छ। दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल सहित विशिष्ट अतिथि सहभागी थिए। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 7 गते भावी पुस्ताले समेत बिर्सन नमिल्ने दिन रहेको टिप्पणी गरेका छन्। एक रिपोर्ट।
बुधबार विभिन्न कार्यक्रम गरेर 75औं प्रजातन्त्र दिवस मनाइएको छ। दिवसका अवसरमा सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरिएको छ। विक्रम सम्वत 2007 साल फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। प्रजातन्त्र दिवसको अवसरमा आयोजित समारोहमा नेपाली सेनाले प्रजातन्त्र दिवस 2081 ब्यानर अंकित हेलिकप्टरबाट पुष्पवृष्टि गरिएका थिए भने मैदानमा शान्तिको प्रतीकका रूपमा परेवा उडाइएको थियो।
साथमा पाइलट उपसेनानी।
कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले मार्च पास समेत गरेका थिए। राष्ट्रप्रेमले भरिएको राष्ट्रिय धुन पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रको समृद्धि र जनताको सुख नै भरिपूर्ण लोकतन्त्र भएको उल्लेख गरेका छन्। उनले परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले फागुन 7 गतेलाई भावी पुस्ताले समेत बिर्सिन नसक्ने बताएका छन्।
राष्ट्रको समृद्धि प्रत्यक्षतः जनताको सुख, सन्तुष्टि र खुसीसँग जोडिएको हुन्छ। सम्पन्नताको यात्रा अनवरत चलिरहन्छ। राष्ट्रको समृद्धि र जनताको सुखलाई मैले परिपूर्ण लोकतन्त्र भन्ने गरेको छु। चलन चल्तीमा भनिने प्रजातन्त्रले सङ्गठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गर्यो। परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्छ। समृद्धि भनेको समग्र विकास हो। सुख भनेको व्यक्तिको मानवीय र जैविक न्यायोचित आवश्यकताको सहज परिपूर्ति हो। हामी त्यसतर्फ इमान्दारीपूर्वक हिँडिरहेका छौँ।
प्रधानमन्त्री ओलीले प्रजातन्त्र स्थापनाको संघर्षपूर्ण इतिहासलाई स्मरण गर्दै त्यस संघर्ष मार्फत जनताले चाहेको राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिको आकांक्षा साकार पार्न संकल्प गर्ने दिन भएको उल्लेख गरेका छन्। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारी लगायतको उपस्थिति रहेको थियो। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको।
75औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। जानीय राणा शासनको अन्त्य भएको दिनको सम्झनामा हरेक वर्ष फागुन 7 गतेलाई प्रजातन्त्र दिवसका रूपमा मनाउने गरिन्छ। नेपालमा प्रजातन्त्र दिवस बाहेक लोकतन्त्र दिवस र गणतन्त्र दिवस समेत मनाउने गरिएको छ। यसरी विभिन्न दिवस मनाइरहँदा त्यसको अनुभूति जनस्तरमा हुन नसकेको चर्चा समेत हुने गरेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, मुलुकमा प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्र प्राप्तिपछि के फरक महसुस गर्नुभएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै।
जसले शासन गर्यो त्यही धनी भयो, त्यसैको आसेपासे र यसो उसोलाई मात्रै भयो, जनता र देशको लागि केही पनि भएको छैन। र अब हुने जस्तो मान्छे पनि साह्रै चाहिँ जुन जोगी आयो कानै चिरेको चिरेको भने जस्तै अब आशा मरिराखेको छ। अब को आउँदा के हुने हो र? राजा ल्याउने भन्छन्, राजा पनि त्यो देखेकै जानेकै हो, मनका राजा चाहिँ नै फालिहाले मारिहाले। अब भएको राजा पनि चाहिँ नै एकपल्ट चाहिँ नै उसका बागडोर आएकै हो हातमा, सम्हाल्न सकेन।
नेपाली जनताले न त बुढापाडा खाडाले पाए, न बालबच्चाले पाए, न युवाले पाए। काहीँ केही छैन, कल कारखाना छैन, काहीँ केही छैन। विदेश गए भारतले ल अब अहिले पिटेर विद्यार्थी जाँदाखेरि पिटेर यो हालत बनाइराखेको छ। हाम्रो नेता कमजोरी हो सबै, अरू केही पनि होइन। अब भारतले पेल्नु नै हाम्रो यो यहाँको नेताको कमजोरीले गर्दा यो गणतन्त्र आएर केही हुँदैन।
जुन गणतन्त्र हो, गणतन्त्रले झन् सबै यी सब विलासे र लोकतन्त्र गणतन्त्र मिलेर यो सबै उद्योग नास्ति दरिद्रम। र हामी प्राज्ञहरू पनि विदेश जानुभएको छ, यहाँ तलब दिन सकेका छैन। विद्यार्थी पनि विदेश जानुभएको छ, यहाँ राम्रो पढाइ छैन। अनि मजदुर पनि विदेश जानुभएको छ। हामी यो नेपाल भनेको वृद्धाश्रम भयो।
जब बल्ल तल्ल चाहिँ के अरे हाम्रो त्रिभुवन सरकारले चाहिँ के अरे इन्डिया गएर दुनियाँ दुःख गरेर प्रजातन्त्र ल्याइबक्स्यो। त्यसपछि चाहिँ के अरे व्यवस्था ठिकै थियो, राजतन्त्र थियो, राजा आफ्नो गद्दीमा बसेर राम्रो हुनेसम्म गर्नुभएको थियो। अब यो 46 सालपछि जुन यो प्रजातन्त्र भनेर जुन त्यो हाम्रो राजतन्त्र मासेर चाहिँ के अरे यी नेताहरूले चाहिँ के अरे लिएर आए, त्यसपछि गणतन्त्रले भनेर तोके ल्याए। यो त अहिले त यिनीहरूले त आफू जनताहरूको लागि सुख सुविधा दिने कुरो होइन कि खालि आफ्नै चाहिँ के अरे आसेपासे र आफू व्यवस्था गर्ने, जनतालाई चाहिँ के अरे गुमराहमा राख्ने, पीडा दिने, दुःख दिने, जनताको विषयमा कुनै पनि यिनीहरूले आएर पछि आएर राम्रो काम गरेनन्।
हामीले केही पनि पाएनौँ। राजा र प्रजा मिलेर बनाएको देश, ल्याएको प्रजातन्त्र, यो गणतन्त्रले चाहिँ सबै जनताहरूलाई सखा पार्यो, दुखी बनायो, दरिद्री बनायो, उद्योग धन्दा कल कारखाना सबै खाए। दुई तिनजना पाँच सातजना नेताका आउरे भाउरे मिलेर मात्रै सखा पारे। नेपाली जनताहरूलाई, नेपाली चेलीहरूलाई विदेश लगेर बेच्ने, ठाउँ ठाउँमा लगेर मार्ने, यहाँ उद्योग धन्दा बन्द गर्ने, त्यसको रेमिटेन्स खाएर चाहिँ देश चलाए, उनीहरूले मात्रै खाए, जनतालाई केही पनि छैन। यो गणतन्त्र चाहिँदैन।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रजातन्त्रको विकल्पमा अरू कुनै उत्तम व्यवस्था नरहेको बताएका छन्। बुधबार बागलुङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले पछिल्लो समय प्रजातन्त्रमाथि कालो बादल मडारिन थालेको भन्दै प्रजातन्त्रको विकल्पमा अरू कुनै उत्तम व्यवस्था नहुने बताएका हुन्। सत्ता र शक्तिमा बस्नेहरूले जनताको भावना विपरीत काम गर्न नहुने उनको सुझाव छ। साथै केसीले प्रजातन्त्रलाई सिद्ध्याएर देशमा निरङ्कुश शासन चलाउने शक्ति तयार भइरहेको आरोप लगाएका छन्। जनताको बलिदानीबाट स्थापना भएको प्रजातन्त्र कुनै पनि शक्तिले ढलाउन नसक्ने उनको दावी छ। राजनैतिक दलका नेता र सांसदले भनेको जस्तो विकास निर्माण अघि बढेको भए लाखौं युवा जनशक्ति विदेश जानु नपर्ने अध्यक्ष केसीले बताएका छन्। जनताको चाहना र आवश्यकता अनुसार नेताले काम नगर्दा गाउँघर रित्तिएर उराठ लाग्दा भएकोमा उनको चिन्ता छ। प्रजातन्त्र दिवसका सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको शुभकामना सन्देशले नेपाली राजनीति यति बेला तरङ्गित बनेको छ। उनको सन्देशले राजनीतिक दलहरूमा त्रास बढाएको छ भने राजावादीहरूमा उत्साह छाएको छ। राजावादीहरू अब राजतन्त्र पुनर्स्थापनाका लागि निर्णायक सङ्घर्ष हुने भन्दै जुर्मुराउन थालेका छन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा दिएको शुभकामना सन्देशले नेपाली राजनीति तरंगित बनेको छ। देश जोगाउनका लागि आफूलाई साथ दिन भन्दै पूर्व राजा शाहले दिएको सन्देशले राजनीतिक दलहरूमा त्रास बढाएको छ भने राजावादी वृत्तमा उत्साह छाएको छ। राजावादीहरू अब राजतन्त्र पुनर्स्थापनाका लागि निर्णायक सङ्घर्ष हुने भन्दै जुर्मुराउन समेत थालेका छन्। आफ्नो शुभकामना सन्देशमा पूर्व राजा शाहले आफूले गरेको त्यागलाई कमजोरी नठान्न चेतावनी दिँदै देश जोगाउनका लागि आफूलाई साथ दिन आह्वान गरेका छन्। त्यस क्रममा उनले राष्ट्रिय समस्या सुल्झियोस् भनेर आफूले त्याग गरेको स्मरण गर्दै अब भने राष्ट्र जोगाउने समय आएको बताएका छन्। राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका निमित्त आफूलाई साथ दिन पनि पूर्व राजा शाहले आह्वान गरेका छन्।
3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो।
पूर्व राजाको यो भिडियो सन्देशलाई लिएर राजावादीहरू उत्साहित देखिएका छन्। भिडियो सन्देशमा पूर्व राजाले मूर्त रूपमा नै आफूलाई साथ दिन आह्वान गरेकाले अब राजाले केही गर्दैछन् भन्ने भाव पैदा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबारा बताउँछन्। प्रजातन्त्रलाई सुदृढ गर्ने र प्रजातन्त्रको सार्थक प्रतिफल जनतासम्म पुर्याउने लक्ष्य उद्देश्यका साथ देशलाई सङ्कटबाट निकास दिन राजाबाट सम्पूर्ण नेपालीको साथ खोजेको र त्यसप्रति राप्रपाको पूर्ण समर्थन रहेको उनको भनाइ छ।
राजा ज्ञानेन्द्र शाहले दिएको सम्बोधन र सन्देश नेपालको प्रजातन्त्रमा नेपालीहरूको सुख शान्ति समृद्धिको लागि हो र नेपाल देश जस्तो हुनुपर्ने हो जस्तो जनताले सोचेर गणतन्त्र ल्याएको थिए, त्यो उहाँ नेपाली जनताको सोच अनुसार भएको छैन। आज नेपाल कहाँ छ? हामी गरिबीको रेखा मुनि लरबरिरहेको छौँ र यो सम्भावनै सम्भावना बोकेको देशलाई यसरी यो सरकारले यो व्यवस्थाले चलाउन सकेन। यो अवस्था र व्यवस्था परिवर्तन गर्नु पर्यो। त्यसको लागि मैले पहिले पनि त्याग गरेको हो र आउने दिनहरूमा पनि म जुनसुकै त्याग पनि यो राष्ट्रको लागि गर्न तयार छु भन्ने सन्देश उहाँले दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी एकदमै उत्साहित छन्।
यता राजनीतिक दलहरू भने पूर्व राजा शाहको भिडियो सन्देशबाट सशङ्कित बनेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राजा शाहलाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरेका छन्। उनले 2062-63 को जनआन्दोलनबाट राजसंस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत सलबलाउन थालेको टिप्पणी गरेका छन्।
पञ्चायती भूतहरू जाग्न खोज्या देखिन्छ नि त, हैन? राजा आऊ देश बचाऊ भनेर। के राजतन्त्र फेरि नेपाली समाजको राजनीतिको विकल्प बन्न सक्दछ? 250 वर्ष शासन गरे होइन र? जुन समयमा दुनियाँका विकसित मुलुकहरूले आर्थिक विकासमा चमत्कार गरे त्यही समयमा नेपालमा राजतन्त्र थियो, थिएन? आज देश किन पछाडि परेको छ भनेर भन्दाखेरि दलहरूलाई गाली गर्ने गरिन्छ। 250 वर्ष शासन गरेर यो देशलाई पछाडि पार्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि त्यही राजतन्त्रले गरे होइन। नेपालका राजनीतिक दलहरूले शासन गर्न पाएको समय कति भन्नु त? हिसाब किताब गरौँ। तपाईँहरू कसैका दिमागमा पार्टीहरूले गर्न सकेन भन्ने प्रयास छ भने पनि हिसाब गर्नुहोस्।
पूर्व राजा ज्ञानेन्द्र शाह यसअघि पनि निकै सक्रिय देखिएका थिए। पूर्व राजाबाट देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफू फेरि शक्तिमा फर्किने चाहनासहित अभिव्यक्त भएको यो पहिलो पटक भने होइन। विभिन्न शुभकामना मन्तव्यमा उनले घुमाउरो तरिकाले यस्तो चाहना मुखरित गरिरहेका हुन्थे। तर यसपटक प्रजातन्त्र दिवसका अवसरमा उनले दिएको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले वर्तमानलाई समृद्ध बनाउन इतिहास बचाउनु पर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल कानून पत्रिका पुरानो अङ्क प्रधान न्यायालय 2009 विमोचन कार्यक्रममा बोल्दै उनले ऐतिहासिक धरोहरलाई संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताएका हुन्। ऐतिहासिक धरोहर नै आजको वर्तमानको आधार स्तम्भ भएको उनको भनाइरहेको छ। साथै राउतले यिनै धरोहरबाट भविष्यको बाटोलाई सुगम र निश्चित तथा निर्दिष्ट बनाउने काममा मद्दत पुग्ने समेत बताएका छन्।
संरक्षण र जोगाउनु पर्छ। ऐतिहासिक धरोहर नै आजको वर्तमानको आधार स्तम्भ हुन् र यिनै धरोहरबाट भोलिको बाटोलाई सुगम बनाउने, निश्चित बनाउने र चाहिँ के छ भनेदेखि निर्दिष्ट बनाउने काममा हामीलाई मद्दत पुग्दछ भन्ने मलाई लाग्दछ। आज म तपाईँहरूको चाहिँ के छ भनेदेखि फागुन 7 को दिन एउटा चाहिँ ऐतिहासिक दिन र एउटा चाहिँ सुखद क्षणमा तपाईँहरूसँग यही नाममा मेरो चाहिँ के छ भनेदेखि भेटघाट भयो।
अदालतका न्यायाधीश हरिप्रसाद फुयालले नेपालमा कानूनको पालना गराउने र कानूनी सर्वोच्चताको वकालत गर्ने संस्थाहरू कमजोर बन्दै गएको बताएका छन्। कानूनी प्रणाली बलियो बनाएर मात्र जग बलियो हुने भन्दै उनले जग बलियो कसरी बनाउने भन्ने विषय इतिहासबाट सिक्न सकिने उनको भनाइ छ।
रियल ब्याकिङ कमजोर हुन्छ, त्यस पछाडि मान्छेहरू आफ्नो सिस्टम खोज्न थाल्छन्, एउटा भ्याकुम क्रिएट हुन्छ। मैले त्यस्तो अवस्था आयो त भन्न खोजेको होइन, तर त्यसको फाउन्डेसन चाहिँ बनाइराख्नुपर्छ है। हाम्रो लिगल सिस्टमको फाउन्डेसन चाहिँ बनाइराख्नुपर्छ। त्यो लिगल फाउन्डेसन भनेको यस्तो इतिहासको खोजीबाट सम्भव हुन्छ।
नेपाल कानून पत्रिका पुरानो अङ्क प्रधान न्यायालय 2009 विमोचन कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले ढिलो भए पनि इतिहासको अभिलेख गर्ने काम सुरु हुनु खुसीको कुरा भएको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भारत जाने भएका छन्। उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भको अवसर पारेर देउवा भारत जान लागेका हुन्। इन्डिया फाउन्डेसनले Kumbh global summit on development and sustainability कार्यक्रममा वक्ताका रूपमा सहभागी हुन देउवा भारत जान लागेको बताइएको छ। उक्त कार्यक्रम प्रयागराजमा शुक्रबार र शनिबार हुने बताइएको छ। उक्त कार्यक्रममा युपीका मुख्यमन्त्री योगी आदित्यनाथ समेत सहभागी हुँदैछन्। समिट अन्य देशबाट पनि वक्ताका रूपमा आमन्त्रण गरिएको छ। 45 दिन चलेर 14 फागुनमा कुम्भ मेला सकिँदैछ। यसअघि कांग्रेस महामन्त्री गगन कुमार थापा, नेता अर्जुन नरसिंह केसी लगायत पनि कुम्भ मेलामा सहभागी भई गंगामा स्नान गरेर फर्किएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा सरकार बनेपछि देशमा विकासले गति लिएको बताइरहँदा सरकारकै प्रतिवेदनले उनको दाबीको खण्डन गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा प्रधानमन्त्री कार्यालय सहित अधिकांश मन्त्रालयको अर्धवार्षिक नतिजा कमजोर देखाएको छ। चालु आर्थिक वर्षको पुस महिनासम्मको प्रगति विवरणमा प्रधानमन्त्रीकै कार्यालय सहितका अधिकांश मन्त्रालय तथा निकायले लक्ष्य अनुसार आधा पनि काम गर्न सकेको छैन। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला मन्त्रीहरू भने कामभन्दा बढी भाषणमा केन्द्रित हुन थालेका छन्। राजनीतिक स्थायित्वको रटान लगाउँदै दुई ठूला दल मिलेर बनेको सरकारले जनतामा उत्साह भर्ने गरी काम गर्नुपर्नेमा मन्त्रीहरू भने भाषणबाजीमै रमाइरहेका छन्। सरकारमा रहेका मन्त्रीहरू कामभन्दा बढी भाषणबाजीमा रमाएको पछिल्लो 6 महिनाको प्रगति विवरणले पुष्टि गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा प्रधानमन्त्री कार्यालय सहित अधिकांश मन्त्रालयको अर्धवार्षिक नतिजा कमजोर देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पुष महिनासम्मको प्रगति विवरणमा प्रधानमन्त्रीकै कार्यालय सहितका अधिकांश मन्त्रालय तथा निकायले लक्ष्य अनुसार आधा भन्दा पनि काम गरेका छैनन्। सरकारले वार्षिक कार्ययोजनामा उल्लेख क्रियाकलाप तथा माइलस्टोनलाई आधार बनाएर प्रधानमन्त्री कार्यालयले त्यसको कार्यान्वयन गरेर प्रतिवेदन बनाएको हो। प्रधानमन्त्री कार्यालयले लक्ष्य अनुसार 28.5% मात्रै काम सम्पन्न गरेको छ।
तोकिए अनुसार क्रियाकलाप तथा माइलस्टोनमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले मात्र 100% काम गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 80.5, रक्षा मन्त्रालयले 59 तथा गृह मन्त्रालयले 52.6% प्रगति गरेका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 48.1, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 47.7, परराष्ट्र मन्त्रालयले 42.9, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 40.9, अर्थ मन्त्रालयले 39.2 र वन तथा वातावरण मन्त्रालयले 36.65% मात्रै काम गर्न सकेको छन्। अन्य मन्त्रालयको प्रगति 35% भन्दा कम छ। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा सरकार बनेपछि देशमा विकासले गति लिएको र सुशासन सुरु भएको बताइरहेका छन्, तर मन्त्रीहरूको कार्य सम्पादन भने कमजोर देखिएको हो। मन्त्रीहरूको कार्य सम्पादन कमजोर हुँदा सत्तारूढ दलहरूकै नेता समेत असन्तुष्टि पोख्न थालेका छन्।
देशमा सुशासन छैन, संविधानमा संशोधन गर्न सकिन्छ, स्थायित्व, राजनीतिक स्थायित्व दिन सकिन्छ र देशलाई समृद्ध बनाउन सकिन्छ भनेर हामीहरूले मैले नै पहल गरेको हो भनेर पनि भन्नुपर्ने हुन्छ। तर जसरी यो सरकार चल्दैछ, अगाडि बढ्दैछ, संसदलाई छलेर अध्यादेशहरू ल्याउने जमर्को गरिरहेको छ, त्यसले लोकतन्त्रलाई अप्ठ्यारोमा पारिरहेको छ।
सत्तारूढ दलहरूले आफ्ना मन्त्रीहरूलाई जनताको हितमा केन्द्रित हुन निर्देशन समेत दिइरहेका छन्। वार्षिक कार्ययोजना अनुसार काम गर्न प्रधानमन्त्री ओलीले पनि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए, तर त्यो भने प्रभावकारी देखिएको छैन।
संचार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टी संगठनहरूभित्र दक्षिणपन्थी अवसरवाद मौलाउँदै गएको बताएका छन्। नेकपा एमाले निकट प्रेस चौतारी नेपाल एसोसिएट प्रदेश समितिको अधिवेशनमा बोल्दै संचार मन्त्री गुरुङले संगठनका सदस्यहरू अनुशासनमा नबस्ने र विभिन्न बहानामा अनावश्यक कारवाही गर्ने प्रवृत्ति बढेको बताएका हुन्। उनले आफूले शपथ खुवाएको र आफन्त भएको र नातागोता पर्ने बहानामा अनुशासन विपरीत काम गर्ने संगठित सदस्यलाई कारवाही नगर्ने उदारवादको प्रवृत्तिको विकास हुँदै गएको समेत बताएका छन्। संगठनमा रहेका खराब व्यक्तिहरूलाई समयमा निकाल्न नसके संगठन नै ध्वस्त हुने उनको भनाइ छ।
हाम्रो व्यवहारहरू हाम्रो विचारले निर्देशित गर्ने हो। विचार ठुलो के चाहिँ व्यवहार ठुलो भन्दाखेरि आम रूपमा व्यवहार ठुलो हो, त्यसको यो दुईटाको द्वन्द्वात्मक सम्बन्धमा। तर विचार चाहिँ जब निर्माण हुँदैन, विचार बिनाको व्यवहार चाहिँ अन्त हुन्छ नि। कुन बाटो हिँड्छ त विचार नभएपछि? त्यस कारणले तपाईँले बुझ्नुपर्छ, विचार चाहिँ व्यवहारको नाउँमा चाहिँ विचारलाई निषेध गर्ने प्रवृत्ति पनि दक्षिणपन्थी अवसरवाद हो। एक थरी चाहिँ मोहन विक्रम सिंह जस्ता मान्छेहरू भन्ने गर्छन्, होइन? के भन्ने गर्छ थाहा छ? मदन भण्डारीले यसैको चाहिँ व्याख्या गरेको, व्यवहारको नाउँमा सिद्धान्तको आवश्यकता महसुस नगर्नेहरू।
अनुशासन बिना कुनै पनि लडाईँ जित्न नसकिने उल्लेख गर्दै उनले पार्टी निकट संगठनका सदस्यहरूलाई अनुशासनमा बसेर पार्टी निर्णय अनुसार काम गर्न आग्रह समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठले माओवादी केन्द्रले नयाँ सरकार बनाउने वा ढाल्ने दाउमा नरहेको बताएका छन्। प्रेस सेन्टर ताप्लेजुङले बुधबार गरेको पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले माओवादी केन्द्र अहिले सरकार बनाउने वा गिराउने भन्दा पनि संगठन बलियो बनाउनलाई लागेको स्पष्ट पारेका छन्। श्रेष्ठले संविधान संशोधन र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयमा सरकारसँग समन्वय भइरहेको बताएका छन्।
सरकारले अध्यादेशबाट शासन गर्न खोजिरहेको छ। अधिवेशन बोलाउने बेलामा संसदको अधिवेशन पर धकेलिदिएर छ छवटा अध्यादेश लिएर आयो। अध्यादेश भनेको कहिले कहीँ त्यतिखेर नै कानुन नबनाइकन देशमा ठुलै सङ्कट आउने भयो वा त्यतिखेर नै कानुन बनाउन पर्ने स्थिति भयो, नत्र भने देशमा समस्या पर्ने भयो भनेर ल्याउन संविधानमा प्रावधान राखिएको हुन्छ। तर अहिले त्यसको विरुद्धमा गरियो एउटा।
श्रेष्ठले संविधान संशोधन र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयमा सरकारसँग समन्वय भइरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध पूर्वी नेपालबाट अभियान सुरु गर्ने चरणमा रहेको बेला उनले सरकार ढाल्ने खेलमा नरहेको दावी गरेका हुन्। बाल व्यवहारको आरोपमा कारागारमा रहेका तपस्वी रामबहादुर बमजन विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीले सोमबार जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। बमजन विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दामा 8 करोड 59 लाख रुपैयाँ बिगो कायम गरिएको छ। हाल उनी बाल यौन दुर्व्यवहारको कसुरमा दोषी ठहर भई कारागारमा कैद भुक्तान गरिरहेका छन्। अदालतले उनलाई 10 वर्ष कैदको सजाय तोकेको छ। पीडितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला समेत भएको थियो। बमजन विरुद्ध 4 जनालाई बेपत्ता बनाएको, एकजनाको हत्या गरेको र एक अनुयायीमाथि यौन हिंसा गरेको आरोपमा जाहेरी परेको थियो। 2080 सालको पुसमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको बुढानीलकण्ठ स्थित एक घरबाट उनलाई पक्राउ गरेको थियो। बुढानीलकण्ठमा उनलाई पक्राउ गरेर घरमा खानतलासी लिँदा विभिन्न देशका मुद्रा पनि फेला परेका थिए। उनको घरबाट सीआईबीले 3 करोड 3 लाख नेपाली रुपैयाँ र अरू 17 देशका मुद्रा 30,92,000 रुपैयाँ बराबरका बरामद गरेको थियो। उक्त रकमको वैधानिक स्रोत खुलाउन नसकेपछि सम्पत्ति शुद्धिकरण मुद्दा चलाइएको हो। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। भारतको ओडिसामा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरण अझै सेलाएको छैन। मृत्युका बारेमा छानबिन गर्न माग गर्ने नेपाली विद्यार्थीहरूलाई कलेजबाटै निकाला गरेपछि चौतर्फी विरोध सुरु भएको थियो। नेपाल सहित भारतमा समेत यो विषयमा आलोचना भएपछि विश्वविद्यालय आफ्नै निर्णयबाट पछि हट्न बाध्य भएको छ। यता असुरक्षा महसुस गर्दै झण्डै 100 बढी नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। नेपाल फर्किएका विद्यार्थीहरूलाई फर्काउन विश्वविद्यालयले अनेक पहल भने गरिरहेको छ। एक रिपोर्ट।
भारतको ओडिसा राज्यको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत बुटवल स्थायी घर भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि अन्य विद्यार्थीहरू भारतमा सुरक्षित रूपमा कसरी बस्न सक्छन् भन्ने प्रश्न उठिरहेको छ। लम्सालको मृत्युबारे सत्य तथ्य छानबिन गर्न माग गर्दा समेत भारतीय पक्षबाट कुटपिट र दुर्व्यवहार भोग्नु परेको थियो, जुन विषयमा नेपाल र भारतमै समेत चर्को विरोध भएको थियो। नेपाली संसदमा त यो विषयले सरकारलाई जवाफ दिनुपर्ने अवस्थामै पुर्याइदिएको थियो।
राम्रोसँग घटनाको सत्य तथ्य छानबिन गर्ने र त्यसलाई सार्वजनिक गर्ने काममा जोड गरिनुपर्छ। दोस्रो, 1200 को हाराहारीमा रहनुभएका विद्यार्थीहरू चाहिँ अलपत्र र असुरक्षित, भय र अपमानजनक स्थितिमा हुनुहुन्छ। उहाँहरूलाई सुरक्षाको वातावरण सृजना गर्ने र पुनः फेरि अध्ययनको वातावरण सृजना गरेर पढाइमा फर्कनका लागि नेपाल सरकारले उच्च स्तरबाट, म त भन्छु प्रधानमन्त्रीले हिजो नै भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरेर यो विषयलाई हल गर्नुपर्दथ्यो। किनभने यो अलि ठुलो गम्भीर प्रकारको एउटै कलेजमा 1200 विद्यार्थी आन्दोलनमा उत्रेको घटना हुँदासम्म सामान्य तल कर्मचारीहरूको भर परेर जे काम गर्ने सरकारको रवैया देखियो, त्यो चाहिँ संवेदनशीलता देखेन।
नेपाली नागरिकमाथि आक्षेप लाग्ने गरेर विभिन्न टीका टिप्पणी त्यहाँका विश्वविद्यालयका व्यक्तिहरूले, पदाधिकारीहरूले व्यक्त गर्नुभयो भन्ने कुराहरू हामीले सुन्यौँ, देख्यौँ, भिडियोहरूमा हेऱ्यौँ पनि। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। तर पछिल्लो घटनाक्रममा आइपुग्दाखेरि विश्वविद्यालयले माफी मागेर यसमा चाहिँ एउटा वक्तव्य पनि निकालेको रहेछ। तैपनि यसले समग्रतामा यो पछिल्लो मैले के भने यो हामीले अब एउटा यसलाई एउटा घटना हो, त्यसले नेपालको अहिलेको हाम्रो सामर्थ्यलाई उजागर पनि गर्यो। किनभने हामी कुन हदसम्म हामीलाई हेरिँदो रहेछ त भन्ने दृष्टिकोण सार्वजनिक गर्यो।
सरकारी रेकर्ड अनुसार किट विश्वविद्यालयमा नेपालका 1200 विद्यार्थी अध्ययनरत छन्। तर गत सोमबार र मंगलबारको घटनापछि कम्तीमा 111 जना नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। पूर्व नाका काकडभिट्टा हुँदै 16 र वीरगञ्ज नाकाबाट 95 जना नेपाली विद्यार्थी स्वदेश फर्किएका हुन्। तनावपूर्ण अवस्थापछि कलेजमा रहेका विद्यार्थी मध्ये 60 जना मात्र ओडिसामा बाँकी रहेका थिए। तीमध्ये थप 112 जना होस्टलमा फर्किसकेको बताइएको छ। विद्यार्थीहरू स्वदेश फर्किन थालेपछि कलेजले भने अभिभावकहरूलाई इमेल लेखेर उनीहरूको आउने जाने खर्च बिहोर्ने भन्दै फिर्ता बोलाउने तयारी गरेको छ। दिल्ली स्थित नेपाली राजदूतावासबाट कन्सुलर सञ्जीव शर्मा दास र नवीन अधिकारीले कलेजका उपकुलपति रञ्जित सिंहसँग छलफल गरेका थिए। छलफलपछि नेपाल फर्किएका विद्यार्थीहरूको खर्च विश्वविद्यालयले बेहोर्ने र सुरक्षाको प्रत्याभूति गराउने दावी प्रशासनले गरेको छ। यता नेपाल सरकारले भारतमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षाका लागि कूटनीतिक पहल बढाउने जनाएको छ। सूक्ष्म निगरानी गर्दै नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टीका लागि कूटनीतिक पहल बढाउने सरकारले निर्णय गरेको हो। मन्त्रीपरिषद बैठकमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारतका अधिकारीहरूले आपसी समन्वयनमा समस्या समाधानको पहल गरिरहेको जानकारी गराएका थिए। यसैबीच भारतस्थित नेपाली दूतावासको सहयोगमा स्थानीय प्रशासन, सुरक्षाकर्मी र कलेजसँग समन्वय गरेर मृतक लम्सालको शव बुधबार नेपाल लिएर आइएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
यसैबीच परराष्ट्र मन्त्री आरजु देउबा राणाले भारतको ओडिसामा रहेको किट विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित परिस्थितिका विषयमा ओडिसाका उच्च शिक्षा मन्त्रीसँग टेलिफोनमा कुराकानी गरेकी छिन्। मन्त्री राणाले ओडिसाका उच्च शिक्षा मन्त्री सूर्यवंशी सुरोजसँग लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुनी कारवाहीका साथै त्यहाँका नेपाली विद्यार्थीहरूलाई कलेजमा सुरक्षित वातावरणसहित पठन पाठनको व्यवस्थाका लागि आग्रह गरेकी छिन्। फोनवार्ताका क्रममा भारतीय मन्त्री सुरजले घटनालाई ओडिसा राज्यले गम्भीर रूपमा लिएको र प्रकृतिलाई न्याय र दोषीमाथि कारवाहीका लागि उच्चस्तरीय छानबिन समिति गठन गरिएको जानकारी गराएका छन्। घटनाका सन्दर्भमा परराष्ट्र मन्त्रालय र नेपाली दूतावास नयाँ दिल्लीले विश्वविद्यालय प्रशासन र भारतीय सुरक्षा अधिकारीहरूको सम्पर्कमा रहेर समन्वय गरिरहेको मन्त्री राणाले बताएकी छिन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चित्रकला र सङ्गीतले विद्यार्थीको सृजनात्मकतालाई उजागर गर्ने बताएका छन्। बुधबार काठमाडौँ महानगरपालिका 7ले आयोजना गरेको पीएल सिंह चित्रकला प्रतियोगितामा प्रमुख शाहले विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै पढाइ बाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्ने बताएका हुन्। चित्रकलाले विद्यार्थीको लिडरसिप क्षमताको विकासमा समेत सहयोग पुर्याउने उनको भनाइ छ। महानगरका प्रथम मेयर प्रेमलाल सिंहले विद्यार्थीहरूलाई सिकाउन जरुरी रहेको उल्लेख गर्दै प्रमुख शाहले प्रथम मेयर सिंहले काठमाडौँ महानगरमा विकासको ढोका खोल्ने काम गरेको बताएका छन्।
थियो। उहाँको भिजनमा काठमाडौँले एउटा विकासको बाटो देखेको थियो। आदरणीय पीएल सिंहज्यूको नाममा यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। हाम्रो स्कुलमा उहाँको बारेमा पनि केही बेला बेलामा पढाउने, उहाँको बारेमा नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, लिडरसिपको इन्सपिरेसन पनि चाहिन्छ।
प्रमुख शाहले महानगरले विद्यार्थीलाई सृजनात्मक क्रियाकलापमा सहभागी गराउन विभिन्न शैक्षिक कार्यक्रमहरू गर्दै आएको बताएका छन्।
फ्रान्सको पेरिसमा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को बैठक सुरु भएको छ। बुधबारदेखि सुरु भएको बैठकमा अन्तर्राष्ट्रिय मुद्रा कोष, संयुक्त राष्ट्र संघ, विश्व बैंक, इन्टरपोल र Egmont Group of Financial Intelligence Units लगायत ग्लोबल नेटवर्क र पर्यवेक्षक संस्थाका 200 भन्दा बढी सदस्यहरूको प्रतिनिधित्व रहेको छ। यो बैठकले नेपाललाई ग्रे लिस्टमा राख्ने वा नराख्ने बारे निर्णय समेत लिनेछ। यसअघि नेपाल सन् 2008 को जनवरीदेखि 2014 को जनवरीसम्म ग्रे लिस्टमा परेको थियो। त्यसपछि नेपालले कानुनी र संस्थागत संरचना सम्पत्ति शुद्धिकरण विभाग बनाएपछि सूचीबाट हटेको थियो। अहिले फेरि नेपालले पूर्व शर्तहरू पालना नगर्दा ग्रे लिस्टमा पर्ने खतरा बढिरहेको छ। यस सम्बन्धी विज्ञ तथा सरकारी अधिकारीहरूले समेत नेपाल ग्रे लिस्टमा पर्न लागेको बताउँदै आएका छन्। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले नेपालले पूरा गर्नुपर्ने विभिन्न शर्तहरू नगरेकै कारण ग्रे लिस्टमा पर्न लागेको जानकारी दिएका छन्।
जुन सेटब्याकको कुरा छ, युएसआइडी अब सस्पेन्डेडको अवस्थामा रहेको अवस्थामा नेपालले पाउँदै आएको अनुदान रोकिने जुन अवस्था छ, त्यसमा नेपाल ग्रे लिस्टमा पर्दा वैदेशिक निजी क्षेत्रबाट आउने तपाईँको लगानी अझै रोकिने र अन्तर्राष्ट्रिय कारोबारमा नेपालले लागत बिहोर्नु पर्ने।
यस्तै गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता रामचन्द्र तिवारीले नेपाल ग्रे लिस्टमा पर्न सक्ने जोखिम बढ्नुमा गृह मन्त्रालयलाई दिएको दुईवटा काम पूरा गर्न नसक्नु पनि भएको बताएका छन्। आतंकवाद क्रियाकलापमा वित्तीय लगानी सम्पत्ति शुद्धिकरणको जोखिम न्यूनीकरणका लागि टार्गेटेड फाइनेन्सियल सेक्सनको सफ्टवेयर निर्माण नगर्नु र गैर नाफामूलक संस्थाहरूको नियमका लागि सफ्टवेयर नभएकाले पनि देश ग्रे लिस्टमा पर्न लागेको गृह मन्त्रालयको बुझाइरहेको उनको भनाइ छ।
हामीले यो बिमस्टेकको फोर्थ मिटिङ अब एक्सपर्ट ग्रुप यो भिसा म्याटरको हामीले अस्ति यहाँ काठमाडौँमा नोभेम्बरमा गऱ्यौँ। र अर्को कुरा अहिले मैले यहाँ तपाईँहरूसँग कुरा गर्दा गर्दै हाम्रो जोइन्ट वर्किङ ग्रुप छ, यो सहसचिव लेभलको, गृह मन्त्रालयको सहसचिव लेभलको नेपाल र भारतको यो सीमासँग सम्बन्धित विषयहरूमा छलफल गर्ने ग्रुपको हामीले बैठक प्रस्ताव गरेका थियौँ। त्यसको पनि भारत सरकारको तर्फबाट पनि सहमति आयो भन्ने भर्खरै चिठी आयो भन्दै थिए। अरू डिटेल त हामीले अब एजेन्डाहरू बनाउँछौँ, त्यो काम पनि यहाँ मैले कन्फर्म नभएको हुनाले यहाँ राखेका थिइनँ। त्यो पनि हामी यो फागुनको के भन्छ चैतको 14-15 कति हामीले प्रस्ताव गरेका थियौँ, त्यसमा भारत सरकारले सहमति दिएको छ।
गृह मन्त्रालयका अनुसार नेपाल भारत सीमा सम्बन्धीको बारेमा दुई देशका सहसचिव स्तरीय वार्ता हुँदैछ। नेपालले चैत्रको मध्यतिर वार्ताको मिति प्रस्ताव गरेको छ। उक्त वार्तामा नेपाल भारतको सीमामा हुने अवैध ओसार पसार कारोबारको विषयमा छलफल समेत हुने बताइएको छ। साथै सीमा पार अवैध कारोबारको विषय सम्पत्ति शुद्धिकरणको विषय पनि भएकाले एफटीएएफ को सुझाव र निर्देशनका बारेमा समेत सो बैठकमा छलफल हुने बताइएको छ। अब इकोनोमिक न्युज। इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण गर्ने नाममा खुलेको ब्राभो डिजिटल वर्ल्ड प्राइभेट लिमिटेडले ब्राभो ब्रान्डको टिभी बेच्ने बहानामा अवैध नेटवर्किङ शैलीको धन्दा र चिट्ठाको अवैध कारोबार वर्षौंदेखि गरिरहँदा समेत राज्य मुखदर्शक देखिएको छ। ब्राभो समूहले व्यापार नभई ठगी धन्दा चलाएको बारे हामीले धेरै तथ्य र प्रमाण फेला पारेका छौं। एक रिपोर्ट।
इलेक्ट्रोनिक सामानको बिक्री वितरणको नाममा अर्बौंको ठगी धन्दा।
एकदम गैर कानुनी देखियो। सरकारले के हेरिरहेछ?
गाडीमा पनि यिनीहरूले धाँधली गरेर गाडी पनि आफ्नै मान्छेलाई पायो।
सामान बेच्ने होइन, नेटवर्किङ र कानुनले वर्जित गरेको चिट्ठाको कारोबार। को को हुन् त ठगका नाइके?
400 भन्ने बित्तिकै पाए।
होइन, बुलेट बाइक सँगसँगै सुरु किस्ताको चाहिँ 500को दरले 2 लाख पाइहाल्नुभयो होइन सर। यो चाहिँ कति बनाउँदा कति एमाउन्ट पाउँछ भन्ने यसमा छ।
Bravo digital world Kathmandu commerce and ट्रेडको अनौठो ठगी धन्दाको पर्दाफास।
ब्राभो टेलिभिजनको बिक्री वितरणको प्रमुख उद्देश्य राखेर स्थापना गरिएको कम्पनी ब्राभो डिजिटल वर्ल्ड प्रालीले कानुनले वर्जित गरेको चिट्ठाको कारोबार र आवश्यक कानुनी प्रक्रिया पुरा नगरी नेटवर्किङ शैलीकै धन्दा चलाएको बारे हामीले निरन्तर खबर प्रसारण गरिरहेका छौँ।
कम्पनीले नेपाली ब्रान्डको ब्राभो टेलिभिजनको बिक्री वितरण र बजारीकरण गरेको जिकिर गरिरहँदा पीडित सदस्यहरूको गुनासो र हामीले प्राप्त गरेका कतिपय तथ्य अनि प्रमाणले ब्राभोले व्यापार नभई आकर्षक अफरको लोभमा ठगी गरिरहेको पुष्टि गरेका छन्। एउटा व्यापार गर्ने कम्पनीले लाखौं लाख उपभोक्तामाझ आफ्नो उत्पादन पुगोस्, बजारमा एकछत्र रजगज गर्न पाइयोस् भन्ने चाहन्छ। तर ब्राभो ग्रुपले बजारीकरणका लागि नेटवर्किङ जसरी निश्चित सदस्य मात्रै बनाउँछ। वर्षमा दुई पटक उपहार योजनाको स्किम ल्याएर 7000 सदस्य मात्रै बनाउने अनि आफ्नो उत्पादनको लाभले धान्नै नसक्ने गरी उपहारको बहार ल्याउने काम यो समूहले गर्दै आएको छ। निश्चित संख्याका सदस्यलाई टार्गेट गर्ने, किस्ताबन्दीका नाममा महिनामा करोडौं असुल्ने अनि केही लाखको उपहार बाँडेर आधा रकममा मोज मस्ती गर्ने यो गृहमाथि यति बेला प्रहरीको नजर समेत परेको छ। ठगीमा परेको भन्दै केही पीडित सदस्यले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएपछि प्रहरीले समेत अनुसन्धान थालिरहेको छ।
पीडितले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका छन्। ब्राभो ग्रुप अर्थात् ब्राभो ग्रुपका अधिकारीहरूले ठगी गरेको भन्दै परेको उजुरीमाथि अब काठमाडौँ जिल्ला प्रहरी परिसरले कस्तो अनुसन्धान गर्छ अनि ठगीमा संलग्नमाथि कारबाही कस्तो हुन्छ, यो यति बेला प्रतीक्षाको विषय बनेको छ।
टेलिभिजनमा आएर गुनासो गरेका पीडित सदस्य आखिर किन उजुरी बोकेर प्रहरीसम्म पुगे? ब्राभो डिजिटल वर्ल्डले टेलिभिजन सेट बेच्ने नाममा गर्दै आएको जालसाजी अनि ठगीको धन्दा के हो? हामीले केही तथ्य र प्रमाण केलाउने प्रयास गरेका छौँ। विगतमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता नम्बर 262792 मा दर्ता भएको ब्राभो डिजिटल वर्ल्ड मार्फत भइरहेको ब्राभो टेलिभिजन सेट बिक्री वितरणको कारोबार अहिले नयाँ कम्पनी मार्फत गर्न खोजिँदैछ। आर्थिक वर्ष 2077-78 मा इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण बजार प्रवर्धन गर्ने मुख्य उद्देश्य राखेर स्थापना गरिएको ब्राभो वर्ल्ड प्रणाली अहिले निष्क्रिय बनाउन खोजिँदैछ। शिवाकोटीकै नाममा काठमाडौँ कमर्स एन्ड ट्रेड नामको अर्को कम्पनी दर्ता गरेर आखिर विगतकै कम्पनीका उद्देश्य थपघटको अधिकार हुँदाहुँदै किन चाहियो त ब्राभो ग्रुपलाई नयाँ कम्पनी? व्यक्ति उही, काम गर्ने उद्देश्य पनि उही अनि कम्पनी मात्रै फेरि फेरि दर्ता। यो खेलले कतै सोझा सिधा व्यक्तिलाई अघि सारेर नवीन ढकाल, भरत ढकाल, पूर्व एआइजी रमेश कुमार श्रेष्ठ लगायतको गिरोहले ठुलै ठगीको साम्राज्य विस्तार गर्न त खोजिरहेको छैन, प्रश्न उठेको छ।
काठमाडौँको कालिका स्थानमा प्रधान कार्यालय रहेको ब्राभो डिजिटल वर्ल्डले ठगी गरेको विषय हामी माझ आइसकेपछि हामीले निरन्तर यसका विषयमा समाचार प्रकाशन गरिरहेका छौँ। विशेषतः कम्पनी रजिस्टर कार्यालयको नियमावली अनुसार ब्राभो डिजिटल वर्ल्डको कार्यालय चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मा रहनुपर्ने हुन्छ, किनकि नियमावलीको नियम 2 मा संशोधन गर्दै ब्राभो डिजिटल वर्ल्ड प्रणालीले कम्पनी रजिस्टर कार्यालयमा ठेगाना परिवर्तन गर्दै काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मा रहने भनेर यो संशोधन पेश गरेको छ। तर संशोधन पेश गर्दै डिजिटल सामग्रीको कारोबार गर्छु भन्दै ग्राहक बनाएर चिट्ठा कार्यक्रम मार्फत उपभोक्ता अर्थात् सदस्यलाई ठगी गरिरहेको ब्राभो डिजिटलको उपादेयता सकिएको भन्दै यति बेला नयाँ कम्पनी स्थापना गरिएको छ र नयाँ कम्पनी स्वयं रामप्रसाद शिवाकोटीको नाममा दर्ता भएको र यसमा फेरिएका कम्पनीका उद्देश्यका प्रावधानले समेत यसले विगतमा गरेको काम कारबाही कानुन सम्मत थिएन भन्ने आफै प्रश्न पारिरहेको छ।
यस्ता छन् ब्राभो ग्रुपको ठगी धन्दाका केही तथ्य अनि प्रमाण। तथ्य नम्बर 1, कम्पनीको प्रमुख उद्देश्य इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण, तर किस्ताबन्दीमा रकम असुली गर्दै चिट्ठाको कारोबार। तथ्य नम्बर 2, व्यापारको सकारात्मक उद्देश्य राख्ने कम्पनीले लाखौं लाख ग्राहकमाझ आफ्नो उत्पादन पुर्याउन चाहन्छ, तर ब्राभो ग्रुप 7000 सदस्य मात्रैलाई चिट्टा अभियानमा सहभागी गराउँदै। तथ्य नम्बर 3, व्यक्ति एउटै, कम्पनीको उद्देश्य उस्तै, तर समय समयमा नै कम्पनी परिवर्तन गरेर बदनियत लुकाउने खेल। तथ्य नम्बर 4, किस्ताबन्दीमा टेलिभिजन बिक्री वितरण गरेको दावी गर्ने कम्पनीबाट पहिला ब्राभो टेलिभिजनले दिने नभई गोला तानेर उपहारका नाममा भाग्य परीक्षा जसरी television, washing machine, fridge, home theatre, मोटरसाइकलदेखि अन्तिमका एकजना ग्राहकलाई निसानको गाडी पार्ने खेल। तथ्य नम्बर 5, चिट्ठा अभियानमा पटक पटक एउटै सदस्यको सहभागिता, जसबाट टेलिभिजन सेट बिक्री भन्दा भाग्य परीक्षा जसरी चिट्ठालाई नै प्राथमिकता। तथ्य नम्बर 6, वर्षमा दुई पटक गर्दै काठमाडौँ, झापा अनि विराटनगरमा चिट्ठाको कारोबार। एक पटकमा 7,000 सदस्यबाट 22,20,75,000 किस्ताबन्दीमा असुली। विगतमा ब्राभो डिजिटल वर्ल्डले गर्दै आएको नेटवर्किङ शैलीको चिट्ठा कारोबार अहिले फेरिएको नयाँ कम्पनी काठमाडौँ कमर्स एन्ड ट्रेडले गर्दैछ। कम्पनीको मुख्य उद्देश्य एउटै छ, इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण। तर आवरणमा समूह बनाएर उसै गरी चिट्ठाको कारोबारको तयारी भइरहेको छ। वर्षौंदेखि समूह बनाएर चिट्ठाको कारोबार गर्दै आएको ब्राभो समूहको ठगी धन्दाले फागुनमा पनि निरन्तरता पाउँछ वा प्रहरीले हस्तक्षेप गरेर कानुनी दायरामा ल्याउँछ। अबको चासो प्रहरीको अनुसन्धानतर्फ सोझिएको छ।
अब इन्टरनेसनल न्युज। नेपालमा विवादका बीचमा संसदबाट अनुमोदन गरिएको एमसीसी परियोजना समेत रोकिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशपछि एमसीसी परियोजना प्रभावित बनेको हो। यता अमेरिकाले नेपालको संघीयताका लागि समेत सहयोग गरेको खुलासा भएको छ। वित्तीय संघीयताका लागि भन्दै अमेरिकाले 2 अर्ब बढी रकम दिएको खुलासा ट्रम्पले नै गरेका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एकै आदेशले नेपालमा विवादका बीचमा संसदबाट अनुमोदन भएर कार्यान्वयनको चरणमा रहेको एमसीसी परियोजना रोकिएको छ। राष्ट्रपति ट्रम्पको आदेशपछि एमसीसी प्रभावित बनेको हो। यसको पुष्टि अर्थ मन्त्रालयले समेत गरेको छ। राष्ट्रपति ट्रम्पको निर्णयपछि अमेरिकाले नेपाललाई दिइरहेको अनुदान रकम एकपछि अर्को गर्दै रोकिन थालेको छ। सुरुमा नेपालभित्र 2 खर्ब 65 अर्बका परियोजना चलाइरहेकोमा युएसएडका सबै कार्यक्रम रोकिएका राष्ट्रपति डोनाल्ड ट्रम्पले एमसीसी परियोजना पनि रोकिदिएका हुन्। अमेरिकी सहायता परियोजना युएसएड र एमसीसी रोकिएकै बेला राष्ट्रपति ट्रम्पले नेपाललाई गरिएका दुईवटा सहयोगका विवरण नै सार्वजनिक गरेका छन्। उनले नेपाल र भारतलाई दिएका सहयोगका विवरण सार्वजनिक, त्यसको औचित्यमाथि समेत प्रश्न उठाएका छन्। ट्रम्पले बुधबार एक दस्तावेज सार्वजनिक गर्दै नेपालमा वित्तीय संघीयता कार्यान्वयनका लागि अमेरिकाले दिएको 2 करोड अमेरिकी डलरको खुलासा गरिदिएका हुन्। उनले नेपालको नामै लिएर वित्तीय संघीयताका लागि दिएको 2 करोड अमेरिकी डलरको रेकर्ड सार्वजनिक गर्दै ठगीको संज्ञा दिएका छन्। ट्रम्पले नेपाली नेताहरूलाई भ्रष्ट रहेको समेत उल्लेख गरेका छन्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
त्यसबाहेक नेपालको जैविक विविधता संरक्षणका लागि 1 करोड 90 लाख डलर पठाएको भन्दै त्यसलाई पनि अनावश्यक भनेका छन्। एलन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीले तयार पारेको दस्तावेजमा नेपाललाई दिएका दुई सहयोग सम्बन्धी विवरण उल्लेख गरिएको छ। उनले अमेरिकाबाट भारतका मतदातालाई पनि 2 करोड 10 लाख डलर पठाएको विवरण सार्वजनिक गरेका छन्। तर उनै ट्रम्पले भारत र प्रधानमन्त्री नरेन्द्र मोदीप्रति भने धेरै सम्मान रहेको बताएका छन्। ट्रम्पको निर्णयले अहिले संसारभर युएसआईडी अन्तर्गत चलिरहेका परियोजना बन्द भएका छन् भने सबै कर्मचारीलाई बिदामा राखिएको छ। ट्रम्पकै कार्यकारी आदेश अनुसार अमेरिकामा अवैध रूपमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउने प्रक्रिया सुरु भएको छ। सरकारी तथ्याङ्क अनुसार 20 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिदिएको छ। 1300 बढी नेपाली अमेरिकामा अवैध रूपमा बसिरहेको र उनीहरूलाई समेत डिपोर्ट गर्ने अमेरिकाको तयारी रहेको छ। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका ट्रम्पले एकपछि अर्को कार्यकारी आदेशमा हस्ताक्षर गर्दै संसारभर तरंग उत्पन्न गराइदिएका छन्।
प्यालेस्टाइनी विद्रोही समूह हमासले आफ्नो नियन्त्रणमा रहेका 4 जना बन्धकहरूको शव भोलि हस्तान्तरण गर्ने भएको छ। हमासका नेता खलिल अल हायाले एकै परिवारको दुई बालबालिका सहित 4 जनाको शव भोलि हस्तान्तरण गर्न लागेको हो। बालबालिकाका बुबा यार्नरलाई हमासले केही दिन अघि रिहा गरेको थियो। यसैबीच हमासले आउँदो शनिबार थप 6 जना इजरायली बन्धकहरूलाई रिहा गर्ने भएको छ। यसको बदलामा इजरायलले गएको अक्टोबरदेखि अपहरणमा परेका सबै महिला र 19 वर्ष मुनिका बालबालिकालाई मुक्त गर्ने जनाएको छ। यस्तै इजिप्टको सिमाना हुँदै गाजामा भग्नावशेष हटाउने उपकरणहरू पठाउन पनि इजरायलले अनुमति दिँदैछ। अब स्पोर्ट्स न्युज। मच्छिन्द्र फुटबल क्लबले एन्फा अन्डर 16 युथ लिगमा बुधबार सातबाटो युथ क्लब विरुद्ध 3-1 को पुनरागमन जित दर्ता गरेको छ। सातबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा मच्छिन्द्रलाई जित दिलाउन मिलन बोहरा, गोविन्द विक र आशिष तामाङले गोल गरे भने साधुबाटोका लागि आयुष खड्काले गोल फर्काएका थिए। गोलको 51औं मिनेटमा आयुषको गोल मार्फत साधुबाटोले अग्रता लिएको थियो। त्यसपछि 62औं मिनेटमा मिलनले मच्छिन्द्रका लागि बराबरी गोल गरेका थिए। यसको 3 मिनेटपछि नै गोविन्दले गोल गर्दा मच्छिन्द्र 2-1 ले अगाडि बढ्यो। निर्धारित समय सकिन 1 मिनेट बाँकी रहँदा पनि आशिषले गोल गर्दै मच्छिन्द्रको जित पक्का गरेका हुन्। जितसँगै मच्छिन्द्रले 15 खेलमा 26 अङ्क जोडेको छ भने पराजित साधुबाटोको समान खेलबाट 16 अङ्क रहेको छ। नेपालका 5 खेलाडीले पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएका छन्। आगामी फागुन 11 गते पाकिस्तानको इस्लामाबादमा प्रतियोगिता हुने भएको छ। प्रतियोगिताको सिनियरमा 2 र जुनियरमा 3 गरी 5 पुरुष खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। प्रतियोगितामा सहभागी हुन नेपालका 5 खेलाडी सहित 7 सदस्यीय नेपाली टोली बिहिबार पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्नेछन्। प्रतियोगिताको सिनियरमा सुशील कुमार शाही र सञ्जय श्रेष्ठले चुनौती प्रस्तुत गर्नेछन्। जुनियरमा भने बादल कार्की, अजय विक र कृष्ण बहादुर परियार खेल्नेछन्। सिनियरमा 10 किलोमिटर तथा जुनियरमा 8 किलोमिटर दूरीमा प्रतिस्पर्धा हुने नेपाल एथलेटिक संघले जनाएको छ। प्रशिक्षकमा विमला राणा मगर तथा व्यवस्थापकमा भीम कुमारी भूषाल रहेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले बुधबार नेपाली टोलीलाई विदाई गरेका छन्। घिसिङले आफूले गरेको प्रशिक्षण अनुरूप प्रतियोगिता पनि देखाउन खेलाडीहरूलाई सुझाव दिएका छन्। एसियन गेम्सको तयारीमा रहेको मिसन 2026मा स्थान बनाउनका लागि उत्कृष्ट प्रदर्शन गर्न सुझाव दिँदै सदस्य सचिव घिसिङले मिसन 2026मा रहेका खेलाडीले राम्रो गर्न नसके नयाँ राम्रो खेलाडीले अवसर पाउने स्पष्ट पारेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विभिन्न कार्यक्रम गरेर देशभर 75औं प्रजातन्त्र दिवस मनाइयो। सैनिक मञ्चमा विशेष कार्यक्रम, भावी पुस्ताले समेत दिवस बिर्सन नसक्ने प्रधानमन्त्रीको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशले नेपाली राजनीति तरङ्गित, आन्दोलनमा सरिक हुन राप्रपाको आह्वान, व्यवस्था विरोधीले पूर्व राजालाई उचालेको एमाले महासचिव पोखरेलको आरोप। ओडिसामा रहेको किट विश्वविद्यालय घटनापछि 100 बढी नेपाली विद्यार्थी स्वदेश फर्किए। घटनाबारे परराष्ट्र मन्त्रीले गरेन ओडिसाका मन्त्रीसँग टेलिफोन वार्ता। ब्राभो ब्रान्डको टिभी बेच्ने बहानामा खुलेयाम नेटवर्किङ शैलीको धन्दा र चिट्ठाको अवैध कारोबार, कारवाही गर्नुपर्ने निकाय भने मूकदर्शक। र अमेरिकी राष्ट्रपतिको आदेशसँगै नेपालमा एमसीसी परियोजना प्रभावित, नेपालको संघीयताका लागि समेत अमेरिकाले पैसा दिएको खुलासा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।